सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई स्वागत गरिदिन हुन सबैमा हार्दिक अनुरोध गर्दछु। आजको हाम्रो कार्यक्रमका प्रमुख अतिथिज्यू।
युगकवि सिद्धिचरण श्रेष्ठको जन्मजयन्ती विगत 3 दशकदेखि श्रद्धापूर्वक हामी मनाउँदै आएका छौँ। 6 दशकभन्दा बढी लामो अवधिसम्म काव्य साधनामा संलग्न रही युगकविले एउटा सिङ्गो युगको निर्माण गर्नुभएको तथ्य सर्वविदितै छ। कठोर एकतन्त्री राणा शासन विरुद्ध कविताका माध्यमद्वारा क्रान्तिको शङ्खनाद गरी युगकविले आफूलाई प्रथम क्रान्तिकारी कविका रूपमा प्रस्तुत गरेर सम्पूर्ण क्रान्तिका लागि अतुलनीय र अभूतपूर्व योगदान दिनुभएको छ। कविताका माध्यमद्वारा क्रान्तिको सन्देश फैलाउने तथा त्यस बेलाका जनसमुदायलाई क्रान्तिका लागि जागृत एवं उत्प्रेरित गरे बापत युगकविलाई 18 वर्षको कारावास र सर्वस्व हरण दण्ड दिइयो। कारावासमै रहेर पनि उहाँको काव्य साधना नेपाली र नेवारी भाषा दुवैमा निरन्तर रूपले जारी रह्यो। साथै राजनैतिक कारणले जेल यात्रामा रही आफू जस्तै बन्दी बनेका बनाइएका सहयात्राहरूको लागि उहाँ प्रेरणाको स्रोत बन्नुभयो। यसै सिलसिलामा नेपाल कम्युनिस्ट पार्टीका संस्थापक महासचिव पुष्पलाल श्रेष्ठ तथा वरिष्ठ राजनीतिज्ञ स्वर्गीय गणेशमान सिंह दुवैले उहाँबाट आफू अत्यन्त प्रेरित तथा प्रोत्साहित भएको बेहोरासित हामी अवगत छौँ। युगीन चेतना जगाउने र युगका छवि उतार्ने अविस्मरणीय कार्य उहाँबाट सम्पादन भएको हुँदा स्वतःस्फूर्त रूपमा नेपाली जनसमुदायले उहाँलाई युग कविको नामले सम्बोधन गर्दै सम्मान गरेको छ।
हामी बाँचेका छौँ यो युगका सूत्रधार युगकवि सिद्धिचरण श्रेष्ठको तस्बिरमा माल्यार्पण गरेर कार्यक्रमको उद्घाटन गर्दैछौँ। यसका निम्ति सबैभन्दा पहिले प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूमा सविनय अनुरोध गर्दछु र यहाँहरू पनि यथास्थानमा उठेर यस माल्यार्पण समारोहमा सरिक भइदिनु भयो भने सिद्धिचरण श्रेष्ठप्रतिको यो उच्च सम्मान ठानेको छु। यसै गरी माल्यार्पणका निम्ति कार्यक्रमका अध्यक्ष, प्रतिष्ठानका संरक्षक एवं आजका विशेष पाहुना प्रधान सेनापतिज्यूमा सविनय अनुरोध गर्दछु। हार्दिक आभार यहाँहरू सबैमा। यथास्थानमा आसन ग्रहणका लागि परिचर्चा गरिदिनका निम्ति आज विमोचन हुने कृतिका लेखक पनि हुनुहुन्छ आदरणीय साहित्यकार प्राध्यापक डाक्टर देवी नेपालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
1984मा नेपाली भाषामा सन्ध्या कविता लेखेर अनि 1987मा नेपाल भाषामा, 1991को वैशाख 4 गतेको गोरखापत्रमा भूकम्प पीडितोद्धारक ऋण संस्था नामक कविता प्रकाशन गरेर नेपाली भाषा साहित्यको क्षेत्रमा प्रवेश गर्नुभएका युगकवि सिद्धिचरण श्रेष्ठका कविता सङ्ग्रहहरू, 6वटा कविता सङ्ग्रहहरू, 5वटा कविता सङ्ग्रहहरू प्रकाशन भइसकेका थिए। आज हामी एउटा कविता सङ्ग्रह युगकवि सिद्धिचरणका गद्य कविता सङ्ग्रह विमोचन गर्दैछौँ। योसँग 6वटा कविता सङ्ग्रह उहाँका प्रकाशित छन्, 13वटा खण्डकाव्यहरू प्रकाशित छन्, 3वटा बाल कविता सङ्ग्रहहरू प्रकाशित छन्, एउटा पद्य नाटक प्रकाशित छ, 3वटा संस्मरणात्मक कृतिहरू प्रकाशित छन्, अङ्ग्रेजी भाषाका 2वटा कृतिहरू प्रकाशित छन्। अनि नेपाल भाषामा लेखिएका 11वटा कृतिहरू प्रकाशित छन् र प्रकाशन हुन बाँकी रहेका 7वटा कृतिहरू अहिले प्रकाशोन्मुख अवस्थामा छन्। युगकवि सिद्धिचरण प्रतिष्ठानले त्यसलाई क्रमशः प्रकाशन गर्दै जानेछ। हालसम्म प्रकाशित भएका 39वटा र अप्रकाशित 7वटा गरेर 46वटा कृतिकार युगकवि सिद्धिचरण श्रेष्ठ साँच्चै युग बुझेका कवि, युगलाई जानेका कवि, युगलाई चेतना र जागरण ल्याउन सक्ने कविका रूपमा हामीले बुझिरहेका छौँ र त्यही रूपमा नै आज हामी उहाँलाई सम्मान गरिरहेका छौँ। हामीले मात्र होइन, अगाडि अगाडिका धेरै विशिष्ट कविहरूले पनि युगकवि सिद्धिचरण श्रेष्ठलाई सम्मानका साथ सम्बोधन गरेको हामी पाउँछौँ। राष्ट्रकवि माधव घिमिरेले युगकवि सिद्धिचरण श्रेष्ठलाई मातृक छन्दका शिरोमणि भनेर नै उपाधि दिएको पाइन्छ। बालकृष्ण सम, लक्ष्मीप्रसाद देवकोटा, माधव घिमिरे, श्यामदास वैष्णव लगायतका सयौँ कविहरूले युगकवि सिद्धिचरण श्रेष्ठलाई विषय बनाएर कविता सिर्जना गर्नुभएको छ, जो हामीले 2070 सालमा प्रकाशन भएको 101 कवि 101 कविता युगकवि सिद्धिचरण श्रेष्ठसँग सम्बन्धित कविता सङ्ग्रह प्रकाशन गरिसकेका छौँ। त्यसमा पनि सम्पूर्ण कुरा आइसकेको छ। युग कविका बारेमा आधा दर्जन महाकाव्य लेखिसकेका छन्, एक दर्जनभन्दा बढी खण्डकाव्यहरू लेखिसकेका छन्, झन्डै एक आधा दर्जन विद्यावारिधि भइसकेका छन् भने एक दर्जनभन्दा बढी स्नातकोत्तरका अनुसन्धानहरू भइसकेका छन्। यसरी युग कविलाई सम्मान गर्ने र अनुसन्धान गर्ने कार्य निरन्तर अगाडि बढिरहेको छ। 1995मा लेखिएको चम्क युवक अब चम्कन चम्क यो कविता यति शक्तिशाली बन्यो, जुन कविता सुनेर गङ्गालाल श्रेष्ठ त्यो कविता गाउँदै गाउँदै अगाडि निस्किँदाखेरि त्यो पक्राउ परेर अनि पछि शहादत प्राप्त गर्ने अवस्थामा पुग्नु भएको थियो। त्यसकारणले पछि पुष्पलालले समेत गङ्गालाललाई शहीद बनाउने कविता यो चम्क युवक चम्कन चम्क भन्ने हो भनेर उहाँले समेत टिप्पणी गर्नुभएको थियो। जुन कुरा आज हामी यहाँ शिशिर योगीज्यूको आवाजबाट नयाँ संस्करणका साथ, नयाँ जागरणका साथ सम्प्रेषण गर्दैछौँ केही समय पछाडि, जसलाई नेपाली सेनाले भोलिका दिनमा त्यसलाई चाहिँ छायाङ्कन सहित अनि त्यसलाई सैनिक क्षेत्रमा चाहिँ परेडका लागि पनि उपयुक्त हुने गरेको सामग्री निर्माण गर्ने कुरा अगाडि सारेको छ। त्यो हाम्रा लागि थप गौरवको विषय हो। युग कविका बारेमा युग कविले लेखेको क्रान्ति बिना हुँदैन शान्ति जुन रचना हो, त्यही रचनाका कारणले गर्दाखेरि युग कविले 18 वर्षसम्म जेल जीवन को सजाय प्राप्त गर्नुभएको थियो। त्यो समयमा यति संवेदनशील अवस्था थियो, बुबाको निधन भयो। बुबा विष्णुचरण श्रेष्ठ आफै पनि स्रष्टा, सुमतिका रचनाकार, भीष्म प्रतिज्ञाका रचनाकार। युग कविका पिता विष्णुचरण श्रेष्ठको निधन हुँदाखेरि उहाँले जेलबाट गएर काजक्रिया गर्न पाउनु भएन। त्यो संवेदनशील अवस्थामा समेत युग कविले आफूलाई कुनै पनि निराशाको पाटोमा रूपान्तरण गर्नु भएन। यसरी चेतना र जागरणको संवाहक बनेर अगाडि बढिरहेका युग कवि सिद्धिचरण श्रेष्ठका रचनाहरूलाई आधार मानेर धेरै व्यक्तिहरूले, जस्तै विजय मल्लले बौलाहा काजीको सपना नाटक लेखिएको, त्यो बौलाहा काजी चाहिँ युगकवि सिद्धिचरण श्रेष्ठ नै हुनुहुन्छ। सँगसँगै युग कविका हरफ हरफ कण्ठ गरेर आजसम्मका पनि राजनीतिक कर्मीहरू, उच्च पदस्थ व्यक्तित्वहरूले युग कविले देखाएको बाटो हो भन्दै हरेक ठाउँमा बोलेको हामीले सुनेका छौँ। यो सबैभन्दा ठुलो सम्मान हो भन्ने मलाई लाग्छ। 2005 सालमा पहिलो राष्ट्रगान रचना भएको थियो, जुन हिमगिरी मण्डित हामीले यहाँ सुनिसकेका छौँ। यसमा आएको समावेशी चेतना, त्यो समयमा 2005 सालमा आएको समावेशी चेतना अत्यन्तै उच्च कोटिको समावेशी चेतना हो, जहाँ मन्दिर, गुम्बा, गिर्जा, मस्जिद पावनताको हे जीवन, जाग्रत क्षणको माया बिम्बित उच्च कलाले चुम्बित क्षण, डोको खुकुरी खर्पन टोकरी ज्याबलहरूको मुस्कान, कोशी गण्डकी कर्णालीको नित्य सरल हे कलकलगान। यस्तो समावेशी चेतना 2005 सालमा आएको थियो। योभन्दा ठुलो प्राप्ति अर्को के हुन सक्छ? त्यसैले पनि युग कविलाई युग कवि भनिएको हो। मङ्गलमान लेखेर युग कविले तल्लो वर्गलाई सम्मान गर्नुभयो। कामले नै तौलने हो ठुलो सानोलाई, त्यहाँ उल्लेख गरिएको छ। तल्लो वर्गलाई सम्मान गर्ने कविको रूपमा युग कविलाई लिन सकिन्छ। अन्तर्जातीय विवाह र नारीको अन्तश्चेतनालाई उद्घाटन गर्ने कुरामा पहिलो कविको रूपमा उहाँ देखा पर्नुभयो, जुन चाहिँ ज्यानमारा शैल सबरी जस्ता कृतिहरूमा हामी देख्न सक्छौँ। परिचय कविता नेपालमा मात्रै होइन, दार्जिलिङका गाउँ गाउँमा गाउँदै हिँडिन्थ्यो भन्ने कुरा सूर्यविक्रम गेवालीले उल्लेख गर्नुभएको छ। पहिलो दैनिक पत्रिका आवाजको सम्पादक, गोर्खापत्रका सम्पादक, प्रज्ञा प्रतिष्ठानका संस्थापक सदस्यमध्ये एक र आजीवन सदस्य, सँगसँगै काव्य प्रमुख, काव्य विभाग प्रमुख रहेका बेलामा युग कविले सुरु गरेको 2022 सालमा सुरु गरेको राष्ट्रिय कविता महोत्सव मैले यहाँहरूलाई सम्मान गर्दै एउटा कुरा गर्नै पर्छ। राष्ट्रिय कविता महोत्सव 2022 सालदेखि निरन्तर 2080 सालसम्म त्यो निरन्तर चलेको थियो। अहिले त्यसलाई मातृभाषा कविता महोत्सव बनाइएको छ र मातृभाषा कविता महोत्सव फेब्रुअरी 21लाई चाहिँ हटाइएको छ। यो युग कविप्रतिको सम्मान हो कि अपमान हो, यो म यहाँहरू समक्ष राख्न चाहन्छु। सँगसँगै 2022 सालमा सुरु गरेको कविता पत्रिका अहिले कविता स्ल्यास कविता बनेर आएको छ। यहाँ हुनुहुन्छ पूर्व कुलपति बैरागी काइँलाज्यू हुनुहुन्छ, पूर्व कुलपति गङ्गा उप्रेतीज्यू हुनुहुन्छ, सदस्य सचिव जगत उपाध्यायज्यू हुनुहुन्छ, काव्य विभाग प्रमुख नै डाक्टर हेमनाथ पौडेलज्यू हुनुहुन्छ। त्यो समयकै प्राज्ञ परिषदमा हाम्रो उषा ठाकुरज्यू हुनुहुन्थ्यो। यसरी इतिहासलाई एउटा निरन्तरता दिँदा दिँदै ती कुराहरू अहिले अलिकति क्रमभङ्ग गर्ने क्रममा युग कविप्रति अपमान बोध भइरहेको मैले महसुस गरेको छु। युग कवि केवल लेखक मात्रै होइन, महावीर स्कुलका पहिलो अङ्ग्रेजी शिक्षक हुनुहुन्थ्यो। उहाँ बहुभाषाका ज्ञाता हुनुहुन्थ्यो। नेपाली भाषा, नेपाल भाषा, संस्कृत भाषा, अङ्ग्रेजी, मैथिली लगायतका भाषाहरू उहाँ जान्नुहुन्थ्यो। उहाँलाई युग कविको उपाधि सम्पूर्ण नेपाली जनमानसले दिएको छ। नेपाल सरकारले दुई दुई पटक टिकट प्रकाशन गरेर सम्मान गरेको छ। संस्कृति मन्त्रालयले युग कवि सिद्धिचरण पुरस्कार स्थापना गरेको छ। नेपाल प्रज्ञा प्रतिष्ठानले अहिले मैले भनिहालेँ, गङ्गा उप्रेतीज्यूको कुलपतित्वमा को समयमा युग कवि सिद्धिचरणका नाममा सिद्धिचरण कक्ष नामाकरण गरिएको छ। उहाँका प्रतिनिधि कविताहरू प्रकाशन भएको छ। पहिलो पटक युग कविका बाल कविताहरू छुट्टै प्रकाशन गरेको छ प्रज्ञा प्रतिष्ठानले। युग कवि सिद्धिचरणका नाममा नगरपालिका छ ओखलढुङ्गामा। सिद्धिचरण मार्गहरू धेरै ठाउँमा छन्। सिद्धिचरणका नामका विद्यालयहरू छन्, सिद्धिचरण नामका क्याम्पसहरू छन्, सिद्धिचरणका शालिगहरू विभिन्न ठाउँमा बनेका छन्। यो नै युग कविप्रतिको सम्मान हो, आजसम्मको सम्मान हो र भोलिका दिनमा गर्न बाँकी कुराहरू धेरै छन्। ओखलढुङ्गा कविताले अहिले विश्वव्यापी रूपमा नै ओखलढुङ्गालाई चिनाएको छ। यहाँ ओखलढुङ्गाका माननीयज्यूहरू पनि हुनुहुन्छ। हामी गर्व गर्छौँ, अब हामीले आफ्नो ठाउँको लेख्यौँ भने पनि त्यो चाहिँ ओखलढुङ्गा कविताको अनुकरण हुने गर्छ। त्यस कारणले ओखलढुङ्गा देश भनेर आएको छ। अनि कहिल्यै जहिल्यै पनि क्रान्ति, परिवर्तन, सङ्घर्ष, उत्साहका मात्रै कविता लेखिरहने, निराशाका कुरा कहिल्यै पनि नगर्ने युग कवि सिद्धिचरण श्रेष्ठ। अहिले हाम्रो समाज नकारात्मक बन्दै गएको छ। जहाँ पनि नकारात्मक कुरा मात्रै गरेको गरे गर्ने, गीत लेख्नु पर्यो भने पनि निराशाका गीतहरू लेख्ने, मेरो देश डुब्न लाग्यो माझी बचाइदेऊ भन्ने, सबैभन्दा ठुलो कुरा मर्न बाँकी छ भन्ने, यस्ता अवस्थामा पनि डुब्लास मर्लास अरू के होलास, यति न हो त्रास तँलाई, लाखौँ मर्छन् लाखौँ डुब्छन् जगको रीत चलाउनलाई। त्यो समयमा यस्ता कविता लेख्ने युग कवि सिद्धिचरणले कसैलाई पनि निराश हुन दिनु भएन, त्यसैले युग कवि बन्नुभयो भन्ने मलाई लाग्छ। त्यसैले आज म एउटा खुसीको सन्दर्भ पनि यहाँहरू अगाडि राख्न चाहन्छु। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू दोस्रो पटक प्रधानमन्त्री भइसके पछाडि देवकोटा जयन्तीमा उहाँले घोषणा गर्नुभयो देवकोटाको सङ्ग्रहालय बनाउनुपर्छ मैती देवीको जग्गा लिएर भनेर। त्यो जिम्मेवारी दिनुभयो नेपाल प्रज्ञा प्रतिष्ठानलाई, कुलपति गङ्गाप्रसाद उप्रेतीज्यूलाई। त्यो परिषदको सक्रियतामा सङ्ग्रहालय, देवकोटा सङ्ग्रहालय बन्यो। अब हामी अपेक्षा गर्दछौँ, चौथो पटक प्रधानमन्त्री हुनुभएको छ सम्माननीय केपी शर्मा ओलीज्यू, हामी अपेक्षा गर्छौँ काठमाडौँमा एउटा सङ्ग्रहालय सिद्धिचरण श्रेष्ठज्यूको र ओखलढुङ्गामा एउटा सिद्धिचरण श्रेष्ठज्यूको सङ्ग्रहालय निर्माण होस्। हामी सम्माननीयज्यूप्रति यही अपेक्षा राख्दछौँ। अनि यहाँ आज हामी एउटा कुरा घोषणा गर्दैछौँ, नयाँ घोषणा गर्दैछौँ। त्यो चाहिँ नयाँ पुस्तामा सिद्धिचरण भन्ने एउटा अभियान हो। दुईटा वंश हुँदो रहेछन्, एउटा रक्तवंश, एउटा शब्दवंश। रक्तवंश जति विस्तार हुँदै गयो त्यो सामान्य हुँदै हुँदै खुम्चिँदै जान्छ, शब्दवंश फैलिँदै जान्छ। आज सिद्धिचरणका सुपुत्र रविचरणज्यू हुनुहुन्छ। योग्य पिताका योग्य पुत्रहरू सबै हुँदैनन्, सबै रविचरणज्यू जस्ता हुँदैनन्।
अरू अरू स्रष्टाहरूका रक्तवंशहरू सिद्धिँदै जान्छन्, तर शब्दवंशहरू बढ्दै बढ्दै जान्छन्। हामीले सोच्यौँ, प्रतिष्ठानले सोच्यो, अब नयाँ पुस्तामा लिएर जाने सिद्धिचरण श्रेष्ठलाई भन्ने सोच्यो अनि नयाँ पुस्तामा सिद्धिचरण भनेर अभियान सञ्चालन गरेको छ। आज हाम्री एकजना सानी बहिनी चक्षु भट्टराईले यहाँ एउटा कविता वाचन गरेर त्यो अभियानको सुरुवात गर्नुहुनेछ। त्यसका लागि प्रतिष्ठानले मेरो संयोजकत्वमा डाक्टर फणेन्द्र निरौला सहसंयोजक रहेको, डाक्टर सिधा सुवेदी पन्थी, रत्नबिराई घिमिरे र देहु लुइटेल पाँच सदस्यीय एउटा समिति पनि बनाएको छ। त्यो समितिले अब यो वर्षभरि कार्यक्रम गर्नेछ, सातै प्रदेशमा गर्नेछ, 7 प्रदेशका अतिरिक्त ओखलढुङ्गामा छुट्टै गर्नेछ, काठमाडौँमा छुट्टै गर्नेछ। 9वटा कार्यक्रमबाट 5-5 जना उत्कृष्ट 45 जनालाई लिएर अर्को सिद्धिचरणको 114औं जयन्तीमा हामी ओखलढुङ्गा नै जानेछौँ। उहाँहरू सहितलाई लिएर ओखलढुङ्गा जानेछौँ र त्यहाँ गएर हामी उहाँहरूमध्येका उत्कृष्ट 5जनालाई पुरस्कृत गर्नेछौँ। यो योजना हामीले बनाइसकेका छौँ। अनि चम्क युवक आज यहाँबाट सुरु हुँदैछ। भोलिदेखि नै हामी यसको रेकर्डिङमा र छायाङ्कनमा भोलिदेखि नै हामी लाग्नेछौँ र आउँदो अर्को जयन्तीसम्ममा हामी चम्क युवक कवितालाई पनि लिएर यहाँहरू अगाडि आउनेछौँ। र आज त्यही रक्तवंशदेखि शब्दवंशमा रूपान्तरण गर्दै गर्दै जाने क्रममा प्राध्यापक डाक्टर उषा ठाकुरज्यूलाई आज युग कवि सिद्धिचरण पुरस्कार 2081ले सम्मान गरिँदैछ भने युग कविले युवा अवस्थामा सुरु गरेको पत्रकारिता त्यसलाई सम्मान गर्नका लागि ओखलढुङ्गाकै युवा पत्रकार नवराज कार्कीज्यूलाई यहाँ सम्मान गरिँदैछ। आदरणीय गुरु मोहन लोहनीज्यूले भनिसक्नुभयो, म यति भन्छु, अघिल्लो प्राज्ञ परिषदमा हामी सहकार्य गरेको हुनाले म पनि त्यो प्राज्ञ परिषदमा भएको कारणले मैले नजिकबाट चिनेअनुसार यतिको शिष्ट, यतिको सभ्य, यतिको भद्र, यतिको नम्र अनि यतिको काममा खटेको खटै खटेको खटै गर्ने व्यक्ति भेट्न गाह्रो पर्छ। जुन सम्पूर्ण गुण उषा ठाकुरज्यूमा हामी प्राप्त गर्न सक्छौँ, त्यस्तो व्यक्तित्वलाई चयन गरिएको छ भने नवराज कार्की अत्यन्तै उत्साही युवा पत्रकार हुनुहुन्छ, आफै स्रष्टा पनि हुनुहुन्छ। उहाँहरूलाई हार्दिक बधाई ज्ञापन गर्दछु र यो कवि सिद्धिचरण श्रेष्ठज्यूका बारेमा यति कुरा राख्दै आगामी दिनमा हामी अघि मैले भनिसकेको छु, हामी शब्द वंशका सन्ततिहरूले अबको सिद्धिचरणलाई विश्वव्यापी बनाउनु पर्नेछ। यही सङ्कल्पका साथ बिदा चाहन्छु। धन्यवाद।
वाचन गरेर सुनाउँछु। युगकवि सिद्धिचरण प्रतिष्ठान काठमाडौँ नेपाल 2042, युगकवि सिद्धिचरण पुरस्कार 2081। विगत 4 दशकदेखि अनवरत रूपले नेपाली भाषा, साहित्य तथा बहुभाषिक सिर्जना र समालोचनाका माध्यमबाट युग कविको सुयश फैलाउँदै अध्ययन, अनुसन्धान र अनुवाद कार्यमा समर्पित रही नेपाली भाषा साहित्यको उन्नयनमा योगदान गरे बापत प्राध्यापक डाक्टर उषा ठाकुरलाई युग कविको 113औं जन्मजयन्तीका अवसरमा युगकवि सिद्धिचरण पुरस्कार 2081 प्रदान गरिएको छ। अध्यक्ष बैरागी काइला, युगकवि सिद्धिचरण प्रतिष्ठान, संरक्षक रविचरण श्रेष्ठ, युगकवि सिद्धिचरण प्रतिष्ठान, प्रमुख अतिथि केपी शर्मा ओली, सम्माननीय प्रधानमन्त्री, मिति 2081 श्रावण 14 गते सोमबार। र यो पुरस्कारको राशि रहेको छ रु 1 लाख। यो सम्मानपत्र अर्पण गरिदिनु हुन सम्माननीय प्रधानमन्त्रीज्यूमा सविनय अनुरोध गर्दछु। ग्रहण गरिदिनु हुन प्राध्यापक डाक्टर उषा ठाकुरज्यूमा हार्दिक अनुरोध गर्दछु। यसै गरी माला खादा अर्पण गरिदिनु हुन श्रद्धेय सभाध्यक्षज्यूमा बैरागी काइलाज्यूमा अनुरोध गर्दछु।
अगाडि छेक्यो यस्तो ट्रे बोक्ने चाहिँ अलिक यता बस्दै हुन्थ्यो। ओहो, अलिकति छेक्यो ट्रे बोक्ने यता।
ताली पनि आरक्षणको झैँ लागिरहेको छ, समावेशी छैन। सम्मान उषा ठाकुरले पाउनुभयो, खुसी हामी सबैले पाएका छौँ।
फेसै यता देखिएन। पल्टी बस्नु एकचोटि यता हेरेदेखि हुन्थ्यो।
युवा पत्रकारिता पुरस्कार अर्पण, जसलाई हामी श्री नवराज कार्कीज्यूलाई अर्पण गर्दैछौँ र सम्मानपत्र अर्पण गरिदिनु हुन सम्माननीय प्रधानमन्त्रीज्यूमा हार्दिक अनुरोध गर्दछु। ग्रहण गरिदिनु हुन नवराज कार्कीज्यूमा हार्दिक अनुरोध गर्दछु। यसै गरी माला खादा अर्पण गरिदिनु हुन सभाध्यक्ष भैरवी काइलाज्यूमा अनुरोध गर्दछु र नगद हस्तान्तरण गरिदिनु हुन, अर्पण गरिदिनु हुन संरक्षक रविचरण श्रेष्ठज्यूमा हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। हामी पछि बसोबास गरेर काठमाडौँमा हामीले एउटा गुठी खडा गरेको छौँ। त्यो गुठीबाट हामी सबैजना सम्पूर्ण हाम्रा दाजुभाइ दिदीबहिनीहरू आएका छौँ। धन्यवाद।
प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू लगायत मञ्चासीन पाहुनाहरूबाट हामी पुस्तकको विमोचन गरिरहेका छौँ। प्रमुख अतिथिज्यूले माया स्वरूप वितरण गरिरहनु भएको छ पुस्तक। हार्दिक धन्यवाद। विज्ञका दृष्टिमा युगकवि सिद्धिचरण नामक अर्को एउटा पुस्तक जसको सम्पादन गर्नुभएको छ डाक्टर फणीन्द्र राज निरौला सरले, उहाँलाई आफ्नो पुस्तकसहित मञ्चमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
त्यो साइडबाट दिनु।
हार्दिक धन्यवाद, हार्दिक आभार। जुन गीत नेपाली सेनाले आफ्नो कार्यालय गीतको रूपमा पनि प्रयोग गर्ने भएको छ। आदरणीय गायक शिशिर योगीज्यूलाई चम्क युवक नामको गीतका निम्ति मञ्चमा हार्दिक आमन्त्रण गर्दछु।
चम्क युवक अब चम्कन चम्क, छाती फुकाई लम्कन लम्क, अघि सर अघि सर साहस जोड, कातर पनली प्राण नछोड, अघि सर अघि सर साहस जोड, कातर पनली प्राण नछोड, हो कातर पनली प्राण नछोड, पाइन बलको अब देखाऊ, पाइन बलको अब देखाऊ, बैरीलाई मार भगाऊ, बैरीलाई मार भगाऊ। चम्क युवक अब चम्कन चम्क, छाती फुकाई लम्कन लम्क, हृदय हृदयमा जोस बढाऊ, मर्ने तन यो अमर गराऊ, मर्ने तन यो अमर गराऊ। जीवन कच्चा मर्नु छ पक्का, जीवन कच्चा मर्नु छ पक्का, स्वर्गिक द्वार छ देऊ धक्का, स्वर्गिक द्वार छ देऊ धक्का। चम्क युवक अब चम्कन चम्क।
जिगु दे जित नामक गीतको प्रस्तुतिका लागि हार्दिक अनुरोध गर्दछु रिता महर्जनज्यूलाई। यो गीत युगकवि सिद्धिचरणद्वारा 1997मा रचना गरिएको गीत पनि हो।
सिद्धिचरण श्रेष्ठज्यू कविको रूपमा चिने र उहाँलाई कवि भएकै हुनाले कस्तो कवि भन्दा युग कविको रूपमा उहाँ चिनिनुहुन्छ। आफ्नो युगलाई प्रतिनिधित्व गर्ने कविको रूपमा चिनिनुहुन्छ, युग कवि। हुन पनि उहाँले साहित्यलाई, कवितालाई, निबन्धलाई, चिन्तनलाई निरर्थक भन्दा सार्थक बनाउनु भयो। कुनै पनि कुराको अस्तित्वको अर्थ हुन्छ, निरर्थक अस्तित्व हुँदैन। र त्यो अर्थयुक्त हुने अस्तित्वलाई उहाँले अत्यन्तै सार्थक बनाउनु भएको छ र उहाँको साहित्यिक सिर्जना पनि अर्थपूर्ण छ, अर्थयुक्त छ। आफ्ना निम्ति मात्रै होइन, समाजका निम्ति छ। बेठिक कुराका लागि होइन, ठिक कुराका निम्ति छ। निष्क्रियताका निम्ति होइन, सक्रियताका निम्ति छ। जस्तो स्थिति छ त्यसैमा सम्झौता होइन, त्यसमा विद्रोहको स्वर छ। र कवि कहिले कहिले अलिक जोसिनु पनि हुन्छ, जरुरी पर्दा जोसिनु पर्दो रहेछ। अङ्ग्रेजले नेपालमाथि आक्रमण गर्दा शान्तिप्रिय नेपालीहरू जोसिएका लडेका थिए, देश बचाएका थिए। जोसिनु पनि पर्दो रहेछ, जोसिनु पर्छ कहिले कहिले, जरुरी पर्यो। आफ्ना निम्ति जोसिने होइन, देशका निम्ति। आफ्ना निम्ति जोसिने होइन, जनताका निम्ति। युगकवि सिद्धिचरण श्रेष्ठ पनि आफ्ना निम्ति कहिल्यै जोसिनु भएन, तर देशका निम्ति जोसिनुभयो, जनताका निम्ति जोसिनुभयो। किन युवाहरूलाई चम्क भन्नु? तिनीहरू ओइलाए जसरी बस्न पनि त सक्थे नि, युगौँदेखि ओइलाए जसरी बसी पनि त रहेका थिए नि। जिन्दगीलाई एउटा सानो गुण, एक जोडी बच्चा बच्ची, चारो, चारोको खोजी, त्यसैमा जिन्दगीको सेरोफेरो यो मानव जीवन जस्तो अलिक देखिएन। नचम्किएको युवाहरूको अवस्था सुहाएन। युवाहरू चम्किनुपर्छ, अगाडि बढ्नुपर्छ भन्ने उहाँले भन्नुभयो। त्यो किन भन्नुभयो भने राणा शासनको अत्याचार देखेर चम्क चम्क लम्क लम्क भन्नु। मैले सुने यो गीतलाई नेपाली सेनाले पनि आफ्नो पिटी परेडमा लान्छ भनेर मेरो सङ्गीतकार गीतकार योगीजीलाई के सुझाव छ भने यसमा यदि त्यसो गर्ने हो भने सिद्धिचरणजीले लेख्दाखेरि कविता लेख्नुभएको थियो, यसलाई हामी गीत बनाउँदैछौँ। कविता र गीत एउटा होइन, त्यसकारण कहिले कहिले कविता लामो हुन्छ, त्यसमा गीत थुप्रो हुन्छ। त्यसभित्रको गीतलाई संक्षिप्तमा, अब गीत त रामायणको गीत गाए जस्तो गाउन खोजे होइन, अहिले हामीले सुन्दरकाण्ड त गाउन खोजे होइन, उत्तरकाण्ड गाउन खोजे होइन। त्यसकारण हामीले यसमा यो गीतको सङ्गीत वीर रसयुक्त हुनुपर्दछ। एउटा यदि यसलाई तपाईँले सेनाको पिटी परेडमा लान खोज्नुहुन्छ भने वीर रसयुक्त हुनुपर्दछ। यसको गायन पनि वीर रसयुक्त हुनुपर्छ। यसमा खासै आलाप जस्ता कुराहरू त्यति मिल्दैन। परेडमा अलिक झ्याप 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 दिने खालको चाहिँ त्यस्तो जोस आउने खालको हुनुपर्छ। चङ्क चङ्क हे चङ्क अब, लङ्क लङ्क हे लङ्क अब भन्ने खालको हुनुपर्छ। लङ्क हे चङ्क हे अलि मिल्दैन, चङ्क लङ्क त्यस खालको अलिक झट्का दिने खालको हुनुपर्छ। यो सङ्गीतकारहरूलाई मैले भनिरहने कुरा होइन। सिँगै गीत, सिँगै कवितालाई गीत बनाउने कोसिस पनि नगर्नुहोस्। जहाँसम्मको गीत मिल्छ त्यहीँसम्मको टक्क बनाउनुहोस्। कविता कविता रहन्छ, गीत जतिलाई गीत बनाउनुहोस्। अत्यन्त लामो लामो गयो भने त्यसले अलिक फेरि अप्ठ्यारो बनाउन सक्छ, त्यस कारण धेरै लामो पनि नहोस् भन्ने मेरो आग्रह हो। म गीतकार पनि होइन, सङ्गीतकार पनि होइन, म चाहिँ गायक पनि होइन, त्यसकारण मलाई यसबारे थाहा छैन, अनुमानमा मैले भनिदिएको।
त्योभन्दा नि ठुलो कार।
यसो गरे होला कि भन्ने। यसबाट फेरि यसलाई कुनै गाइडलाइनको रूपमा बुझ्नुपर्छ भन्ने पनि छैन। फेरि प्रधानमन्त्रीले भनिहाल्यो भनेर यो प्रधानमन्त्रीले भने पनि सङ्गीतकारले भने होइन, त्यसकारण यसलाई एउटा लेम्यानको कथनको रूपमा बुझेर छोडिदिए हुन्छ। खैर, युगकवि सिद्धिचरण श्रेष्ठ थुप्रैले थुप्रै कुराहरू दिनुभएको छ हामीलाई। कोही कोही कुरा कतिबेर सुन्दाखेरि नराम्रा लाग्ने पनि दिनुभएको छ, तर उहाँहरूको फेरि असाधारण महत्त्व छ। अहिले भानुभक्तको वधु शिक्षालाई लिएर एउटा हरफमा उहाँले एकदमै गलत लेखिदिनु भयो। त्यस बेलाको समाजअनुसार त्यो सोचेर चिन्तन गरेर परिष्कृत दिमागबाट उब्जिएको चिज होइन। त्यति बेलाको प्रचलित मूल्य मान्यतालाई उहाँले लयमा ढालिदिनु भयो, छन्दमा ढालिदिनु भयो, त्यो मात्रै हो कुरा। अब त्यसको संशोधन अहिले गर्न खोजियो भने राम्रो हुँदैन। उहाँले लेखेकै हो, नराम्रो लेख्नुभयो। वधु शिक्षामा हाँस्नु छैन कदापि भन्दै वेश्या हुने हाँस्दछन् भनेर भनिदिनु। अब अहिले कोही कसैले वैश्य हुने हाँस्दछन्, कसैले वैश्या हाँस्दछन्। यो संशोधन कतै तुकै मिल्दैन क्या, त्यो बेकारको संशोधन गर्न नखोज्दाखेरि राम्रो हुन्छ। त्यति बेलाको परिवेशमा उहाँले रामायणको अनुवाद गर्नुभयो, यस्ता कुराहरू ल्याउनुभयो र नेपाली भाषालाई एउटा सिँगै देशभरि रामायणको माध्यमबाट फैलाउनु भयो देशभरि। मुख्य कुरा यो हो भानुभक्त। भानुभक्त अलिकति बाहुन प्रवृत्ति पनि थियो होला। अनि भानुभक्तले त्यस बेला अहिले त गाउँघरमा मान्छेहरूले छुवाछुतको समस्या छँदैछ, भानुभक्तले त्यति बेला फलानाले छोएको खान्न भन्यो भने भानुभक्तबाट कहाँ त्यस्तो हुनसक्छ भन्ने कुरा आउँछ। त्यो त पण्डितजी नै हो नि त्यति बेलाको, गऱ्यो होला नि त्यो त त्यस्तो त। त्यस कारण त्यस कुराले भानुभक्तको योगदान कमजोर हुँदैन। भानुभक्तको योगदान एउटा कुरा हो, त्यो समय एउटा कुरा हो। त्यो समय अनुसार भानुभक्तले जे काम गर्नुभयो, खास गरी सानातिना कुन कविता, फुटकर कविता, तिम्रा त घरका जहानहरू जुझ्न्या रहेछन् अरे, फलानाका घर बेटी अलक्षिन्की रहेछन्, यस्तो नलेखा भए हुन्थ्यो, त्यो नलेखा भए हुन्थ्यो, लेख्नु जरुरी थिएन। अर्का घरबुढी लक्षिन्की छन् कि अलक्षिन्की, ती कविता किन मतलब त्यो थियो होला केही, तर अब झोकचल लेखिदिए बुढाले। अब त्यसै बापत भानुभक्तले गरेको नेपाली भाषामा पुर्याएको योगदान, नेपाललाई भाषिक एकतामा जोडेको, साहित्यिक एकतामा जोडेको, साहित्यिक उत्थानमा दिएको योगदान, साहित्यिक चेतनामा दिएको योगदान र एउटा अन्धकारमा फसाइएको समयमा, देशलाई अन्धकारमा फसाइएको समयमा यो विद्वान पुर्खाको देश, यो ठाउँ, यो भूमि, यसलाई अन्धकारमा फसाइएको जमानामा त्यस बेला ज्ञानको, चेतनाको एक खालको ल्यायो नि त, पढाइको, शिक्षाको, श्लोकको, छन्दको अनेक कुराहरू त ल्याए त त्यहाँ, परिकल्पनाको कस्ता कस्ता मजाका परिकल्पनाहरू छन् त्यहाँ। यार समुद्र तर्दाखेरि राक्षसनीले आएर चाहिँ खान खोज्छिन्, हनुमानले आकार ठुलो बनाउन खोजे, झन् ठुलो मुख बनाइन्, झन् ठुलो आकार बनाए, झन् ठुलो मुख बनाए, सानो भुसुन भएर फुत्त बसेर फुत्त निस्किए। का मजाको कल्पना छ नि त्यहाँ, गजबको कल्पना। यस्तो गजबको कल्पना अथवा यस्ता साहित्यिक कुराहरू नि, साहित्यका अतिशयोक्तिका विधाहरू, यस्ता अनेक चिजहरू भानुभक्तले पस्केका छन्। जे होस्, त्यो भानुभक्तको समय थियो, योगदान थियो, कतिपय कुराहरू अलिकति त्यस बेला सिद्धिचरणका बेलाको चेतना आइपुगेको थियो। भानुभक्तको समयमा सिद्धिचरणका बखतको चेतना आइपुगेको थिएन। सिद्धिचरणका बखतको चेतना चाहिँ मानवहरूको काँध चढी कुन मन्दिरमा जाने हो भन्ने लक्ष्मीप्रसाद देवकोटाको चेतना, त्यस बेलाको चेतनाको समय। फर्क फर्क हे जाऊ समाऊ मानिसहरूको पाऊ, मानिस ठुलो वीरले हुन्छ जातले हुँदैन, जस्ता कुराहरू आइसकेको समय, यस्ता कुराहरू आएको समय र त्यो समयमा सबभन्दा माझिएको नेपालका साहित्यकारहरूमा, कविहरूमा सबभन्दा माझिएको सामाजिक चेतना, न्यायको चेतना, समानताको चेतना, परिवर्तनको चेतना, विकासको चेतना, अरूलाई सम्मानमा कमी नगरिकन म भन्न चाहन्छु, सिद्धिचरणमा अरूभन्दा बढी थियो। त्यो चेतना सिद्धिचरणमा बढी नै देखिन्छ अरूभन्दा, अरूमा त्यो स्तरको देखिँदैन। कोही कतै चिप्लिया छ, कोही कतै चिप्लिया होला, तर सिद्धिचरणका रचनाहरूमा त्यस्तो चिप्लाई पाइँदैन।
एक एक अध्ययन गर्नुहुन्छ।
सिद्धिचरणले मेरो प्यारो ओखलढुङ्गा पनि कवितै लेख्नुभयो। रामेशको सङ्गीत र स्वर पाएपछि त्यो गीत र त्यसले राष्ट्रिय होइन अन्तर्राष्ट्रिय स्वरूप तब धारण गरौँ। म रामेशजीलाई पनि यति बेला धन्यवाद भन्न चाहन्छु। मेरो प्यारो ओखलढुङ्गालाई हिरा त हिरा हुन्छ, तर कटिङ गरेर जडान गरेपछि बेग्लै महत्त्व हुन्छ हिरा। कटिङ नगर्दाको हिरा बेग्लै हुन्छ।
होइन,
रामेशले कटिङ गर्नुभयो हिरा र त्यसलाई चम्काउनु, उहाँलाई पनि धन्यवाद भन्न चाहन्छु। धेरै धेरै धन्यवाद रामेशजीलाई, उहाँले साँच्चै योगदान गर्नुभयो। रचना त सिद्धिचरणले गर्नुभयो, भावना त सिद्धिचरणका छन् त्यहाँ। मेरो प्यारो ओखलढुङ्गा, सिद्धिचरणजीलाई सम्झिएर आज बिहान मैले आफ्नै मोबाइलमा मेरो प्यारो ओखलढुङ्गा भन्ने गीत लगाएँ। मलाई यस्तो लाग्यो, हामी सबैका आफ्ना आफ्ना ओखलढुङ्गा त छन्, आफ्ना आफ्नै ओखलढुङ्गा छन्। म ओखलढुङ्गाको होइन, मेरो आफ्नै ओखलढुङ्गा छ। त्यो गीत सुन्दै जाँदा म यस्तो भावुक भएँ कि झन्डै झन्डै आँसु खसेछ। म आफ्नै ओखलढुङ्गामा थिएँ,
म त रोएँ भने।
यद्यपि ओखलढुङ्गा मैले देखाएको छु, तर मेरो प्यारो ओखलढुङ्गा फेरि आफ्नै पनि छ नि। ओखलढुङ्गा आफ्नो आफ्नो ओखलढुङ्गा यो चिनाउन पनि सिद्धिचरणजीले काम गर्नु। हरेकका आफ्ना ओखलढुङ्गा त हुन्छन्, तर त्यो ओखलढुङ्गा चिनाउन पनि सिद्धिचरणले काम गर्नु। सिद्धिचरणले रचना गर्नुभयो, हरेकका ओखलढुङ्गा छन् है। अघि उद्घोषक मित्रले भन्नुभयो, जुत्ता नलाउँदै पैतालाले टेकेको धरती त्यो बेग्लै, त्यो साँच्चै बिना अर्को कुनै चिजको डिस्टर्बेन्स अर्थिङ त्यहाँनिर हुन्छ, त्यो बेग्लै हुन्छ। सिद्धिचरणले त जुत्ता लाएर हिँडेको काठमाडौँलाई त मरुस्थल भन्नु, कसरी कुन उसले मरुस्थलमा आइपुगेँ म घुम्दै फिर्दै भनेर। र ओखलढुङ्गालाई भन्नुभयो मेरो प्यारो ओखलढुङ्गा। उहाँले तामाकोशी सम्झिनुभयो, दुधकोशी सम्झिनुभयो, सुनकोशी सम्झिनुभयो, डाँडा काँडाहरू सम्झिनुभयो, अरू ठाउँहरू सम्झिनुभयो, आफू खेलेका ठाउँहरू सम्झिनुभयो, ती वनपाखाहरू सम्झिनुभयो र आफ्नो भूमि, आफ्नो ठाउँ, आफ्नो देश, त्यो भाव उहाँले जगाउनु। म साहित्यिक हिसाबले, म आफू चाहिँ साहित्यिक हिसाबले भन्ने हो भने कसैबाट सबभन्दा बढी प्रभावित छु भने सिद्धिचरणबाट प्रभावित छु वैचारिक।
म सिद्धिचरणजीलाई आफ्नो अत्यन्तै आदरणीय गुरु ठान्छु, किनभने उहाँबाट मैले साँच्चै प्रेरणा लिएको। चम्क चम्क जस्ता कविताहरू, तिनले गीतको रूप नलिँदाखेरि पनि हामी चम्क चम्क जस्ता कविताहरू त्यति बेला जो अलिक हामी सुन्न पाउँथ्यौँ तीहरू लिएर हिँड्थ्यौँ, गाएर हिँड्थ्यौँ, भनेर हिँड्थ्यौँ। कथा गङ्गालालको आयो, हामी पनि नमारिएको मात्रै हो। चम्क चम्केले हामीलाई पनि त्यस लाइनमा त हिँडाएकै हो नि, हिँडाएकै हो। त्यो जमाना थियो, गङ्गालाल मारिनु। अर्कै जमाना थियो, हामी मारिनबाट बच्यौँ। कति त मारिनु भयो नि त, पछि पनि मारिनु भयो। कति त्यही गीतले मारिनुभयो, त्यसैको प्रभावले मारिनुभयो, कति चाहिँ त्यस गीतका सन्तानहरूले जगाएर जाग्नु। त्यही गीतले जगाउनुपर्छ भन्ने छैन, त्यो गीतका सन्तानले जगायो नि त। फेरि अरू थुप्रो सन्तान, अघि देवीजीले भन्दै हुनुहुन्थ्यो के शब्दवंश, शब्दवंशले त जगाउँदै जाँदो रहेछ। शब्दवंश, शब्द अत्यन्त बलवान हो। युद्ध गर्दिन भनेको अर्जुनलाई युद्ध गर्न उकास्यो
शब्दले।
शब्दबलले, शब्दमा वाणीमा रहेको ताकतले एउटा युद्ध रोकिन सक्छ, एउटा युद्ध भड्किन सक्छ, एउटा राम्रो काम हुन सक्छ, एउटा राम्रो काम बिग्रिन सक्छ, सुरु नै नहुन सक्छ, अनेक हुन सक्छ शब्दका कारण। त्यही शब्दवंशको हिसाबले हामी युगकवि सिद्धिचरण श्रेष्ठजीलाई आज 113औं जन्म जयन्तीका अवसर स्मरण गरिरहेका छौँ, उहाँबाट उत्प्रेरित भइरहेका छौँ। आज पनि उहाँका गीतहरू 32 वर्ष त उहाँ बितेको भइसक्यो होला। यी 32 वर्षमा पछि पनि हामी उहाँका रचनाहरू, उहाँका गीतहरू आदिबाट प्रेरित प्रोत्साहित भइरहेका छौँ। र मभन्दा बढी उमेरकालाई के हुन्छ भने म जतिको 73 वर्षको सम्मलाई त युवा बनाउँछ त्यो उहाँका गीतहरूले, उहाँका रचनाले, मेरो अनुभव। त्यसो भएर उहाँको वैचारिक क्षमता असाधारण छ। अघि उद्घोषक मित्रले एउटा कुरा भन्नुभयो, आज मेरो अर्को प्रोग्राममा जानु फेरि, त्यसो भएर म धेरै कुरा गर्न भ्याउँदिनँ। अर्को समय मौका मिलाएर यदि हामी बालुवाटारमा यस्तै कार्यक्रम गर्नेछौँ, कालीदाईसँग समय मिलाएर चाहिँ हुँदैन, अरूसँग समय मिलाउनुपर्छ। कालीदाईसँग एकपल्ट मैले समय मागेँ, समय मिलाएँ, हुन्छ भन्नुभयो, सब ठिकठाक भयो। कार्यक्रम आयोजना गरेँ, आउने बेलामा फोन गर्छु, गाडी पठाउनु पऱ्यो कालीलाई भनेर, कहाँ किन भन्नुहुन्छ। अनि अस्ति समय मिलाएको थियो नि, हो र भन्नुहुन्छ, बिर्सनी भयो क्या हो भनेर। अनि म गाडी पठाएर बोलाएँ, अँ अँ ठिक छ ठिक छ भन्नुभएको थियो उहाँले, सुन्नु नै भएको रहेछ।
अहिले पनि सुन्नु भएको छैन बिचरा।
हुन्छ हुन्छ, अँ अँ ठिक छ ठिक छ, हुन्छ हुन्छ भन्नुभयो। मैले त सुनेरै भन्नुभयो होला काहीँ दाइले भनेर, काहीँ दाइले त सुन्दै सुन्नुभएको रहेछ। अनि त्यहाँबाट मैले थाहा पाएँ अलिक राम्ररी कन्फर्म गर्नुपर्छ, काहीँ दाइले चाहिँ बोकेर ल्याउनुपर्छ क्या पहिले कन्फर्म। त्यस कारण त्यति बेलै निम्ता गरौँला काहीँ दाइले, अहिले पनि सुन्नुभएको छैन उहाँले।
अहिले सुन्नु भएको छैन, छैन। छैन बिचरा।
हामीहरू सबै उस्तै हो, ज्येष्ठतातिर लाग्दै गएपछि कान कमजोर हुन्छन्, आँखा कमजोर हुन्छन्, चस्मा लाउनु परेको छ।
छैन, हो होइन।
मैले चस्मा खोलेँ भने तपाईँहरूको आँखा टाढा त बरु अलि देख्छु, अक्षर चाहिँ देख्न गाह्रै हो, उमेरको कुरा हो। जे होस् हामी बालुवाटारमा फेरि अब म अन्त्यमा आयोजक र आयोजक संस्थाप्रति आभार व्यक्त गर्दै उहाँहरूलाई धन्यवाद भन्दै, सबैमा धेरै धेरै धन्यवाद भन्दै युगकवि सिद्धिचरण श्रेष्ठज्यूप्रति अत्यन्त आदर सम्मान भाव, उहाँले नेपाली समाजलाई जुन गुण लगाउनु भएको छ त्यो गुण तिर्ने प्रयास हामीले गरौँ, त्यो भनेको उहाँका विचार फैलाउँ, त्यसै गरेर मात्रै तिर्न।
सही हो।
यही आग्रहका साथ आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
सम्माननीय प्रधानमन्त्रीज्यू अध्ययनशील पनि हुनुहुन्छ। सायद यही ठानेर संस्थाले उहाँलाई मायाको चिनो यानि कि पुस्तक उपहार अर्पण गर्दैछ। म यो पुस्तक अर्पण गरिदिनु हुन श्रद्धेय सभाध्यक्ष एवं संरक्षकज्यूमा हार्दिक अनुरोध गर्दछु र ग्रहण गरिदिनु हुन प्रधानमन्त्रीज्यूमा हार्दिक अनुरोध गर्दछु। यो सारगर्भित मन्तव्यका निम्ति हामी आभार व्यक्त गर्दछौँ। आफ्ना लागि मात्र बाँच्नेहरू बाँचेर पनि गुमनाम हुन्छन्, अर्काका लागि गर्ने र मर्नेहरू मरेर पनि सुनाम रहन्छन्। सामान्यतया सामान्य मानिसको मरण पश्चात केवल परिवारले श्राद्ध गर्छ, यस्तै विशेष मानिसको मात्रै मरण पश्चात लोकले श्रद्धा गर्छ।
बुवाको एउटा कविता मेरो मानस पटलमा अहिले आइरहेको छ। त्यो कवितालाई म सम्माननीय प्रधानमन्त्रीज्यूलाई समर्पण गर्न चाहन्छु। शान्ति आओ, शान्ति आओ, क्रान्ति विप्लव फुल आओ, फारियो अँध्यारो हे उज्यालो ज्योति आओ। उहाँलाई शुभकामना दिन चाहन्छु। त्यो ज्योति सम्माननीय प्रधानमन्त्रीज्यू अवश्य हुनुहुनेछ र बुवाप्रति प्रातस्मरणीय पिता युग कवि सिद्धिचरणप्रति सच्चा श्रद्धाञ्जली पनि हुनेछ भन्ने मलाई लाग्छ। पुनः एकपटक प्रधानमन्त्रीज्यूलाई म यो कविताले समर्पण गर्दै, यो देश बाहेक म होइन केही, मेरो यही पूर्ण जवाफ हो त्यही। यति हामीले मनन गर्न सक्यौँ भने हाम्रो जिम्मेवारी पूर्ण हुन्छ। र धेरै कुराहरू नभनौँ, म कवि होइन, तर कवि पिताको संवेदना र संचेतना मेरो रगतमा बहिरहेको छ। र मेरो छोरा भन्ने कविता उहाँ सम्माननीय प्रधानमन्त्रीज्यूको अहिले जुन सारगर्भित र मर्मस्पर्शी सम्बोधन सुने, त्यसले मलाई भावुक बनायो, भाव विभोर भएँ म एकछिन। मेरो छोरो, मेरो छोरो लामो श्रृङ्खलाको एक छेउ अनगिन्ती पिँढीको खापाखाप माथिको माथिल्लो तहमा अन्तिम संस्करण निस्किरहेछ, शून्यबाट उठिरहेछ यो मेरो छोरो। सपनाको बिउछरी म र मेरी स्वास्नी मिलेर जन्माएको यो बिरुवा भुकिरहेछ, शून्यबाट उठिरहेछ, सच्चिदानन्द परमानन्दलाई डोर्याउँदै यो मेरो छोरो। उथल पुथल, उथल पुथलको त धेरै चर्चा हामीले सुनिरहेकै हो, तर उहाँ सम्माननीय प्रधानमन्त्रीज्यूलाई म निवेदन गर्न चाहन्छु, उथल पुथल मात्र गरेर हुँदैन, विशाल उथल पुथल आदि प्रलय गर्जन तर्जनको आवश्यक छ। त्यो अवश्य पनि पूर्ण हुनेछ भन्ने कुरामा म विश्वस्त छु। यो मेरो छोरो भन्ने कवितामा यो कविता यो यसमा लेखिएको छ, यो उथल पुथल उहाँले बुवाले लेख्नुभएछ, विशाल उथल पुथल आँधी प्रलय गर्जन तर्जन, यसको आवश्यक छ। अवश्य पनि मुलुकमा सम्माननीय प्रधानमन्त्रीज्यूले यसलाई साकार गर्नुहुनेछ भन्ने कुरामा हामी सबै विश्वस्त हौँ। यही कामना गर्दछु र म धेरै समय लिन चाहन्न। र अन्तमा सम्झिदेऊ बिम्झिदेऊ गुप्त चेतन खोलिदेऊ सत्य सुन्दर बोलिदेऊ हे नयाँ नेपाल। धन्यवाद।
कार्यक्रमबाट हार्दिक विदाई गर्दछौँ।
नेपाली भाषा साहित्यलाई समृद्धि प्रदान गरेर सफलताको चरम शिखरसम्म पुर्याउने युगकवि सिद्धिचरण श्रेष्ठ नेपाली साहित्यका एक अमर विभूति हुनुहुन्छ। आफ्नो प्रखर र बहुमुखी साहित्यिक व्यक्तित्वका कारण उहाँ देशभित्र मात्र होइन, अन्तर्राष्ट्रिय नेपाली साहित्यिक क्षेत्रमा पनि एउटा सशक्त महान प्रतिभाको रूपमा प्रतिष्ठित हुनुभएको छ। नेपाली काव्य साहित्यका शिखर पुरुष, विश्वका नै एउटा महान प्रतिभा, युगद्रष्टा एवं युगस्रष्टा युगकवि सिद्धिचरण श्रेष्ठका कवितामा देशप्रेम, सामाजिक विसङ्गतिप्रति विद्रोहको क्रान्ति चेतना र युगबोधको प्रबल भावना व्याप्त भएको पाइन्छ।
उहाँका प्रेरणाप्रद सन्देश युग युगसम्म हामीलाई मार्गदर्शन गरिरहनेछ, यसमा कुनै अतिशयोक्ति छैन। प्रेम, शान्ति, समानता, स्वतन्त्रता, विश्वबन्धुत्व र मानवतावादका व्यापक सन्देश लिएर उहाँले अनेकौं पटक विदेशहरूमा नेपालको सही प्रतिनिधित्व गर्नुभएको छ र आफ्नो मुलुकको प्रतिष्ठा बढाउनका साथै अन्तर्राष्ट्रिय मैत्री तथा सद्भावलाई विकसित तुल्याउने अत्यन्त स्तुत्य र उत्साहप्रद कार्य गर्नुभएको छ, स्तुत्य कार्य गर्नुभएको छ। कवि सिद्धिचरण श्रेष्ठले विश्व व्यथाका मार्मिक अभिव्यक्ति दिँदै देशीय समस्याहरूका चित्रण गर्दै देशवासीहरूलाई उद्बोधित गर्दै विश्वव्यापी समाजमा समाएर युगको आवाजलाई ध्वनित गर्नुभएको छ। लोकपथगामी कवि श्रेष्ठले विक्रम सम्वत 1996 नै आफ्नो मनको अभिलाषा व्यक्त गर्दै भन्नुभएको थियो, सुख सागरमा लय भई आखिर गर्ने जीवन सुन्दर सुन्दर, यही छ मेरो मनको इच्छा, भित्र बनु कवि बाहिर योद्धा। मानव जीवनलाई सुन्दर, सुखी, मङ्गलमय बनाउनका लागि कविका दृढ सङ्कल्प स्तुत्य देखिन्छ। समाजमा वसन्त ऋतु ल्याउने आँट र साहस कविले आफ्नो हृदयमा अनुभव गर्छन् र त्यसको शुभागमनको लागि समाजका विकृतिहरू, समाजमा सरे गलेको व्यवस्थालाई मास्न आवश्यक ठान्दछन्। नेपाली साहित्यका यशस्वी प्रतिभा कवि सिद्धिचरण नेपाली कवितामा स्वच्छन्दतावादका प्रवर्तक कवि हुनुहुन्थ्यो। उहाँले सौन्दर्यपरक स्वच्छन्दतावादी भावनाबाट नै आफ्नो काव्य यात्रा प्रारम्भ गर्नुभयो, तर पछि नेपालीका पीडा व्यथाले उहाँलाई युगबोध गराएर कविलाई सामाजिक राजनैतिक चेतनातर्फ उन्मुख गरायो। नेपाली जनजीवन र नेपाली समाजको यथार्थ बोधले कवि हृदयको भावुकतालाई स्नेह स्नेह सचेतता र प्रबुद्धता प्रदान गर्दै गयो र उहाँमा क्रान्तिकारी र विद्रोही भावना पनि उफ्रिन थाल्यो। राणाशाही शासनप्रति विरोध भावनाले स्वच्छन्दतावादी कवि श्रेष्ठ झन झन क्रान्तिकारी हुँदै गएको पाइन्छ। आफूलाई मेटाएर पनि देशमा व्याप्त अन्याय अत्याचारलाई समाप्त गर्ने हिम्मत कहिले नहार्ने आँट लिएर कवि नेपाली साहित्यका एक प्रखर क्रान्तिकारी कविको रूपमा हाम्रो अगाडि उभिनु भएको छ। क्रान्ति बिना देशमा शान्ति र सुव्यवस्था हुन सक्दैन। उहाँको ओजस्वी वाणीमा यो भावना स्पष्ट रूपमा फुटेको छ। ऐ नेपाली दाजु र भाइ, आमा बहिनी, क्रान्ति गरौँ, कविजी हाम्रो, हामी कविको यही गीतले व्यम भरौँ। साथै सम्पूर्ण जगतको रक्षा गर्नको लागि, अरूको भलाइ गर्नको लागि आफ्नो सर्वस्व, आफ्नो जीवन समेत समर्पित गर्नका लागि हरदम तयार उनको उदात्त मानववादी भावनाहरू सम्पूर्ण मानवताको लागि प्रेरणाप्रद सिद्ध भएको देखिन्छ। निश्चय नै नेपाली साहित्यको इतिहासमा उहाँको योगदान उल्लेखनीय रहेको छ। आफ्नो रचनाहरूको माध्यमबाट कविले सामाजिक समस्याहरू, युगौँ युगीन भावनाहरूलाई अभिव्यक्ति गरेर समाजमा सजगता, चेतना व्याप्त गर्नुभयो, युवा वर्गलाई उद्बोधित गर्नुभयो, क्रान्तिको आह्वान गरेर समाजमा एकता र समानताको भावना अभिव्यक्त गरेर समाजलाई अजस्र प्रेरणा दिनुभएको छ। कविका मङ्गलमान काव्य मानव कल्याणी दिशामा जनमुखी चेतना फैलाउँदै एउटा सफल प्रयास भन्न सकिन्छ। विश्वबन्धुत्व भावनाको प्रसार गर्दै कविले यो मान्यता प्रस्तुत गर्नुभएको छ कि धरतीका सबै मानव ईश्वरका सन्तान हुन्। उहाँको च्यामिनी अछुत कविताले सामाजिक भेदभावको भावनालाई प्रखर स्वर दिएको छ। यसरी देशप्रति भक्ति भावना, देशमा एकता समानता ल्याउने प्रयास, देश निर्माणका लागि आह्वानका साथै कवि श्रेष्ठले विशेष मानवतावादी भावनालाई राम्ररी प्रश्रय दिनुभएको छ। जीवनका सङ्घर्षले कविलाई सधैँ नवशक्ति प्रदान गरेको छ। मार्गका विघ्न बाधाले उहाँलाई कहिल्यै हतोत्साहित गरेको छैन, बरु सङ्घर्षहरूको सामना गर्दै अझै वेगवान भएर उहाँ साहित्य साधनामा गतिशील र समर्पित हुनुभएको छ। देशमा व्याप्त अन्याय, अत्याचार तथा विषमता हटाउनका लागि उहाँ जीवन पर्यन्त क्रियाशील हुनुभयो। उहाँका समग्र कविता यात्राका गहिराईपूर्वक अध्ययन गरेपछि हामी पाउँछौँ कि विषमताप्रति उहाँको स्वर सम्पूर्ण मानवताका कल्याण हित कामनामा उत्तरोत्तर प्रबल हुँदै गएको छ। उहाँ स्वका भावना छुट्टै गर्दैछु। स्वका भावना हामीमा विलीन हुँदै सम्पूर्ण संसारलाई नै विषमता शून्य देख्न चाहने युगका कविका योगदान वास्तवमा अत्यन्त महत्त्वपूर्ण छ। लगभग 6 दशकभन्दा लामो अवधिसम्म नेपाली वाङ्मयको सेवा गर्दै उहाँले सामाजिक चेतनाको विकासमा उल्लेखनीय कार्य गर्नुभयो। वास्तवमा उहाँको बहुमूल्य योगदानको उचित गर्दै उहाँको कदर हुनैपर्छ। उहाँका हार्दिक अभिलाषा थियो, कविता रच्दै शान्ति फिजाउँ, प्राण प्राणमा प्रेम जगाउँ। संक्षेपमा उनका कविताले सबल राष्ट्रियताको शङ्खनाद गरेको छ। अन्याय, शोषण र अत्याचार विरुद्ध सङ्घर्षको लागि आह्वान गरेको छ। मानिसलाई कर्म गर्ने प्रेरणा दिएको छ। मानवता विरोधी तत्त्वलाई समाप्त गरेमा विश्वमा शान्ति फिजाउने सन्देश दिएको छ र साथै विश्व बन्धुत्व र मानवताको चर्को स्वरले बिगुल फुकेको छ। लोक कल्याण, मानव कल्याणका दिशामा समर्पित उहाँका जीवनमुखी र जनमुखी चेतनाले भरिएका कविताहरूले उहाँलाई नेपालका युग कवि, ज्योति पुरुष, शिखर पुरुषको रूपमा प्रतिष्ठित गरेको छ। ज्योतिपुञ्ज सिद्धिचरण श्रेष्ठको साहित्यको महत्त्वलाई बुझेर युगकवि श्रेष्ठका अप्रकाशित कृतिहरूका प्रकाशित गर्ने, अनुवाद गराउने, अनुसन्धान गराउने र यसलाई प्रोत्साहित गर्ने दायित्वबोध हामी सबैमा आउनुपर्छ। अन्तमा युगकवि सिद्धिचरण श्रेष्ठज्यूमा सादर श्रद्धाञ्जली, शत शत नमन समर्पण गर्दछु र युगकवि सिद्धिचरण श्रेष्ठ प्रतिष्ठानप्रति यस प्रतिष्ठानका योग्य पिताका योग्य पुत्र श्री हाम्रो रविचरण श्रेष्ठज्यू, जो यस प्रतिष्ठानका संरक्षक हुनुहुन्छ, उहाँप्रति, अध्यक्षज्यूप्रति, सम्पूर्ण प्रतिष्ठानका पदाधिकारीज्यूहरूप्रति, छनौट समितिका विद्वत महानुभावहरूप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। र म भाइ हाम्रो विद्वान नवराज कार्कीजीको तर्फबाट पनि यहाँहरू सबैमा र प्रतिष्ठानप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। भाइ नवराज कार्कीज्यूलाई हार्दिक बधाई दिन चाहन्छु र उत्तरोत्तर प्रगतिको शुभकामना दिन चाहन्छु। हाम्रो युगकवि सिद्धिचरण प्रतिष्ठानको उत्तरोत्तर प्रगति होस्, यसै मङ्गलमय शुभकामना सहित म बिदा चाहन्छु। र मलाई यो पुरस्कार दिएकोमा, भाइ नवराज कार्कीज्यूलाई यो पुरस्कार दिएकोमा प्रतिष्ठानप्रति धेरै आभार प्रकट गर्दै।
अध्यक्ष बैरागी काइलाज्यूमा सविनय अनुरोध गर्दै म कार्यक्रम सञ्चालक सरोज घिमिरे पनि बिदा हुन्छु। हवस् त, धन्यवाद, नमस्कार।
9 गते मनाउँदै आएको जन्म जयन्ती यसपटक विशेष कारणवश फरक पर्न गयो। यसमा प्रतिष्ठान हामी क्षमा प्रार्थी छौँ। जयन्तीको पावन यो अवसरमा हाम्रो परम्परा अनुसार साहित्य साधनामा जीवन पर्यन्त उत्कृष्ट लेखनले योगदान पुर्याउने विशिष्ट व्यक्तित्वलाई पुरस्कारसहित सम्मानित गर्ने र यो कविको जन्मस्थल क्षेत्रलाई कर्मथलो बनाएर पत्रकारितामा योगदान गर्ने दिइरहेका युवा पत्रकार एकजनालाई पुरस्कृत गर्ने, सम्मान गर्ने काम हामीले गरिराखेका छौँ। सोही अनुसार आज यस महत् समारोहमा प्राध्यापक डाक्टर उषा ठाकुर र युवा पत्रकार नवराज कार्कीलाई सम्माननीय प्रधानमन्त्रीज्यूको बाहुलीबाट सम्मान गर्ने काम भएको छ। उहाँहरू दुवैलाई हार्दिक बधाई दिँदै उहाँहरूको उत्तरोत्तर प्रगतिको कामना गर्दछु। हाम्रो कामहरू युगकवि सिद्धिचरण श्रेष्ठ प्रतिष्ठानले युगकवि सिद्धिचरण जयन्तीको अवसर पारेर पुरस्कार र सम्मान वितरण आदि मात्रै गर्दैन। युगकविको जीवनी र कृतित्वलाई व्यापक र चिरस्थायी गर्नका लागि उहाँका कृतिहरूको पुनर्प्रकाशन, मूल्याङ्कन तथा विविध भाषामा अनुवाद र विश्वव्यापकता दिने कामका साथै नेपाली साहित्यको श्रीवृद्धिमा आफ्नो भूमिका खेल्ने काम पनि गरिआएको छ यस प्रतिष्ठानले। यसका लागि विचार गोष्ठी, कविता गोष्ठी जस्ता कार्यक्रमका साथै प्रकाशनको काम पनि गर्ने योजना सहित यो प्रतिष्ठान अग्रसर छ। आज एउटा दुईटा किताब विमोचन पनि भयो यसै सिलसिलामा। आजको यो भव्य समारोहमा उपस्थित भई कार्यक्रमको महत्त्व र शोभा बढाइदिनु भयो सम्माननीय प्रधानमन्त्रीज्यूले, उहाँलाई हार्दिक कृतज्ञता ज्ञापन गर्छु। सभाभवन उपलब्ध गराइदिनुहुने प्रधान सेनापति महारथी ज्यूमा हार्दिक कृतज्ञता ज्ञापन गर्दछु। माननीय सदस्यहरू, कामपाका उपमेयर आदरणीय सुनिता डङ्गोलज्यू र उपस्थित सबै महानुभावहरूमा मेरो हार्दिक कृतज्ञता छ। यसका साथै यस समारोहमा उपस्थित भई समारोहलाई भव्यतासित सम्पन्न गर्न सहयोग पुर्याउनुहुने सबै आमन्त्रित सबैमा हार्दिक कृतज्ञता ज्ञापन गर्दछु। यति भनेर यहाँहरू सबैलाई धन्यवाद दिएर आफ्नो भनाइ टुङ्ग्याउँछु। नमस्कार। यदि यसका साथै यो सभा सम्पन्न भएको यहाँहरूमा अनुरोध गर्दछु।